सोलु यात्रा। हिँड्नु अघि नै झाजीले सबै विवरण सङ्कलन गरेका रहेछन्। कति दिनमा हिँडेर पुगिन्छ, कति खर्च लाग्छ, कहाँ कहाँ बास बस्न पाइन्छ, कति घन्टा हिँडेपछि बास पाइन्छ, बाटामा कुन कुन गाउँ पर्छन् आदि आदि। झाजीले हिँड्ने बेलामा बुवा आमालाई ढोक गरे। मैले उहाँलाई प्रणाम गरेँ। बिदा हुने बेलामा ससुरा बुवाले मलाई 100 रुपियाँ दिँदै भन्नुभयो, सकिन्छ भने आफ्नै घर फर्कनु, किनभने यो मेरो छोराको बानी व्यवहार राम्रो छैन। मलाई अरू कसैले यस्तो भन्यो, बाँकी तिम्रो विचार। हामीले आफ्ना झोला बोक्यौँ। मेरो झोलामा केही सातु चामल थिए, मेरो लुगा कपडा नै थिएनन्। त्यहाँबाट गाडी समाएर हामी बिहानै जनकपुर आयौँ। जनकपुरबाट मिर्चैयाको लागि अर्को बस समाइयो। मिर्चैयाबाट कटारीसम्म लाग्यौँ। कटारी पुगेपछि पो थाहा भयो, सोलु पुग्न त त्यहाँबाट 5-7 दिन पैदल हिँड्नुपर्ने रहेछ। मेरो सातो पुत्लो उड्यो। पहाडमै जन्मी हुर्केकी भए पनि त्यति लामो बाटो कहिल्यै हिँडेकी थिइनँ। सानोमा डोकामा बोकाएर मामा घर गएको याद आयो। अलिक लामो बाटो त घोडा चढेर गइन्थ्यो, तर त्यसबेला म के नै गर्न सक्थेँ। मेरो भाग्यमै यी सब भोग्न लेखिएको रहेछ जस्तो लाग्यो। 2047 चैत्र 27 गते कटारीबाट सोलुका लागि पैदल यात्रा सुरु भयो। बाटाभरि भरिया मात्रै देखिन्थे। 12-13 वर्षदेखि 60-65 वर्षसम्म उमेरका, कसैको ढाडमा नुन त कसैसँग खाद्यान्न। सबै बाध्यात्मक थिए, भारी बोक्न र अप्ठ्यारो बाटो हिँड्न। कटारीबाट ओखलढुङ्गा, खोटाङ, सोलु, सल्लेरी हुँदै लुक्ला, नाम्चेसम्मका लागि भरियाहरू लम्किरहेका देखिन्थे। बटुवाहरू कि त भरिया हुन्थे कि पर्यटक। सबैको मूल उद्देश्य चाँडो चाँडो आफ्नो बाटो काट्नु र गन्तव्यसम्म पुग्नु जस्तो देखिन्थ्यो। सोलुबाट सगरमाथा नजिकै छ भन्ने जब थाहा पाएँ, मनमा अनायासै उत्साह पैदा भयो। स्कुल पढ्दाका दिनहरू याद आए। एक दिन मैले सरलाई सोधेकी थिएँ, सगरमाथा त्यति अग्लो छ भने हामी बसेको ठाउँबाट किन देखिँदैन त? सरले मेरो प्रश्न हाँसेर टारिदिनु भएको थियो। आज म आफै सगरमाथाको फेदी टेक्न जाँदैछु भन्ने बुझाइले ममा उत्साह थपेको थियो। दुःख सहेर भए पनि त्यहाँ पुगेर छाड्ने अठोट गरेँ। भरियाको साथमा बगरै बगर हामी हिँड्न थाल्यौँ। कतिपय भरिया मभन्दा धेरै साना थिए उमेरमा, तर तिनको पिठ्युको भारी र श्रम गर्ने जोस मेरोभन्दा धेरै ठुलो थियो। कसै कसैले त तेल भरिएका दुईटा टिन बोकेका हुन्थे। सकि नसकी तिनीहरू उकालो लम्किरहेका हुन्थे। ठाउँ ठाउँमा भरियाहरू आराम गरिरहेका देखिन्थे। कोही जाँड तानिरहेका हुन्थे। एकछिन आराम गर्दा सयकै हुल जम्मा हुन्थे। खाना आफ्नो परिवारको एक ठाउँमा पकाएर खान्थे। आगो बालेर कसैले चामलको भात त कसैले ढिँडो पकाइरहेका हुन्थे। बाटोको आसपासमा पाटी पौवा कतै खाली हुन्थेन। मेरा लागि यी दृश्यहरू एकदमै नौला थिए। अर्घाखाँचीतिर खच्चरलाई सामान बोकाइन्थ्यो। पूर्वी पहाडको रहनसहनका बारेमा केही भए पनि बुझ्ने अवसर पाइयो। यात्रा जटिल तर सम्झन योग्य भइरहेको थियो। यात्राको अनुभवसँगै झाजीको आनीबानीका बारेमा पनि धेरै कुरा थाहा भयो। मजाले जाँड खाएर मातेको पहिलो पटक देखेँ। बाटामा भेटिने हरेक भट्टीमा उनी छिर्थे। म लुरु लुरु हिँडिरहन्थेँ, तर उनले 5-7 मिनटमै मलाई भेटिहाल्थे। सायद दारूको ऊर्जाले होला, कहिले थाके जस्ता भएनन्। तर अचम्म, बाटामा सँगै सुत्दा पनि उनले यौन हिंसा गरेनन्। लगातार 7 दिनको कठोर यात्रापछि 2048 साल वैशाख 2 गते हामी सल्लेरी बजार पुग्यौँ। हामी सिधै झाजीको अफिसमै गयौँ। हाकिमसँग कुरा गरेपछि अफिसले नै हामीलाई बस्नका लागि कोठा खाली गरिदिने भयो। त्यहाँका कर्मचारीले मेरो बारेमा सोद्धा झाजीले मेरो परिवार हो भन्थे। कसै कसैले त तपाईँको बुवा भनेर पनि मलाई सोध्थे। अफिसको कोठा खाली नहुन्जेलका लागि 2 दिन हामी होटलमा बस्यौँ। त्यसपछि कोठा खाली भयो, तर कोठा अँध्यारो थियो, सिधै सिरेटो चल्थ्यो। सोलु पुगेपछि झाजी मप्रति अलिक नकारात्मक बन्दै गए। सोलु पुगेको दिनदेखि मसँग जबरजस्ती शारीरिक सम्बन्ध राख्न थाले। म दिनभरि कोठामा नै बस्थेँ। दिउँसो निन्द्रा लागे पनि सुत्दिनथेँ। उनी कहिलेकाहीँ दिउँसोतिर कोठामा आउँथे। सुत्न त के, ढल्केको देखे भने पनि पिट्न झम्टन्थे। उनले उठ भने उठ, बस भने बस्ने स्थिति सिर्जना भयो, नत्र पिटिन तयार हुनुपर्थ्यो। हर बखत त्रसित हुन्थे। उनी त्यसरी मसँग रिसाउने पनि कारण थियो। खासमा त्यतिन्जेलसम्म पनि मलाई खाना पकाउन आउँदैन थियो। फोहोर गाली गर्दै बिहान बेलुकै उनले खाना पकाउँथे अनि मोहननाथले मसँग गर्ने गरेका सबै कुकृत्यहरू उनीबाट सहनु पर्थ्यो। दिउँसो, बिहान, साँझ वा रात सबै समयमा तयार रहनु पर्थ्यो। जति पटक चाहे पनि प्रतिकार गर्न हुँदैन थियो। नाइ भनिहाले बेस्कन पिटिन तयार हुनुपर्थ्यो। अब के गर्ने? सानो आशा बाँकी थियो, त्यो पनि बिस्तारै टुटिरहेको थियो। उसिना चामलको भात खाने तराईको चलन, त्यहाँ पनि उसिना चामलकै भात खाइन्थ्यो। उनी अफिस गएको बेला मैले कोठामा बसेर चामलमा हुने कालो दाना चामल टिप्नु पर्थ्यो। उनले खाना खाँदा भातमा कथम कदाचित कालो सिता भेटियो भने भात मेरो टाउकोमा खनाइदिन्थे। ढुङ्गा लागिहाले मैले जीवन बाँच्न नै सङ्कट पर्थ्यो। भात मेरो टाउकोमा खन्याएर निस्कन्थे। खाना उनले पकाए पनि भाँडा माझ्ने लुगा धुने काम मेरो थियो। भाँडा माझेर चामलमा भएको कालो दाना छान्ने, कपडा धुने, यतिमा मेरो दिन बित्थ्यो। एउटा पातलो सिरक र पातलै दसना मात्र थियो। कोठामा सिधै सिरेटो छिर्न भएकाले रातभरि चिसो हुन्थ्यो। मलाई निदाउनै कठिन। वैशाख महिनामा पनि यति चिसो थियो कि पानीले हात थिउर्याउँथ्यो। जिउमा लगाउन पनि एक जोडी लुगा बाहेक अरू केही थिएन। जसोतसो बस्नु नै थियो बाँचेर।
उनी भने रक्सीको नसासँगैको शारीरिक तृप्तिपछि मस्त निदाउँथे। त्यति बेलासम्म पनि मोदेले सारिदिएको यौनाङ्गबाट सेतो गनाउने पानी बग्ने रोग निको भएको थिएन। औषधिको प्रयोग पनि त्यति प्रभावकारी हुन सकेन। शारीरिक सम्पर्कको विषयमा हाम्रो झगडा हुन्थ्यो सधैँ। उनी चाहने बित्तिकै जबरजस्ती गर्न थाल्थे। म भने पीडाले छटपटिन्थेँ। मोदनाथको वेश्यालयबाट भागेर अर्को कुनै वेश्यालयमा आइपुगेको जस्तो हुन्थ्यो। के गर्ने, कहाँ जाने र कसरी जीवन सहज बनाउने केही सोच्नै सक्दिनथेँ। 7-7 दिन हिँडेर त्यति टाढा गएकी थिएँ। त्यहाँबाट तुरन्तै फर्कन सम्भव पनि थिएन। फर्कनलाई बाटो पनि त थाहा थिएन। म आफै किङ कर्तव्य मुद भएकी थिएँ। लामो लामो श्वास तान्नु, झोक्राएर बस्नु, आफ्नो जीवन सम्झेर एक्लै रुनु बाहेक म अरू के नै गर्न सक्थेँ र। मुखिया पदमा कार्यरत झाजीले पनि कति तलब लिन्थे मलाई केही थाहा थिएन। उनको अफिसका कसैसँग चिनाजान गर्ने आँट पनि थिएन। चिसोबाट मुक्ति पाउन कहिलेकाहीँ कोठाबाट बाहिर निस्कन्थे। अफिस छेउमा एउटा ठुलो ढुङ्गो थियो, त्यसमा घाम ताप्न जान्थे। त्यहाँ गएका बेला उनका अफिसका अन्य कर्मचारीले झाजी र मेरो सम्बन्धको बारेमा सोध्थे। तिम्रो लोग्ने हो? त्यस्तो बाउबाजे जस्तो मान्छेसँग किन आएकी नि? उनीहरू भन्थे, तर आफ्नो पीडा लुकाउन चाहन्थे। अरूलाई सुनाएर पनि के हुने थियो र? अलि बढी नै सोधखोज गर्न थाले। चुपचाप कोठामै फर्कन्थे। केही बलियो र झाजीले थाहा पाए भने पिटाइ खाइहालिन्थ्यो। मैले बिस्तारै भात पकाउन सिकेँ। भात पकाउने भाँडो यति सानो थियो कि त्यसको खाना प्राय झाजीले एक्लैले खाइसक्थे। त्यसकारण म धेरै दिन भोकै पनि बसेँ। धेरै रात भोकै सुतेँ। अरूले खाना खाइवरी सुत्ने बेलामा मैले के खाना पकाउने जस्तो लाग्थ्यो। कोठा साह्रै चिसो र अँध्यारो भएकाले अरू कर्मचारी बस्न नरुचाएका रहेछन्, नत्र मुखिया तहको मधेसी कर्मचारीलाई जानासाथ किन कोठा खाली गरिदिन्थ्यो होला र? त्यो कुरा थाहा पाएपछि झाजीले कोठा खोजी गर्न थाले। यसै क्रममा उनकै गाउँले गोपीचन्द्र मण्डलले फाप्लुमा कोठा खोजिदिए। उनले साह्रै पुण्यको काम गरेका थिए। मण्डलजी बागवानीमा काम गर्थे। फाप्लुको कोठाबाट झाजीलाई अफिस पुग्न आधा घन्टा लाग्थ्यो। अब उनले अलिक चाँडै निस्कने र अलिक ढिलो फर्कनु पर्ने भयो। प्राय बेलुका उनी 6-7 बजे मात्र फर्कन्थे, तन्न दारू पिएर। कोठा सरेपछि मलाई अलि सजिलो भयो। दिनको 2-3 पटक उनीसँग सुत्नुपर्ने बाध्यता छुट्यो। अलिक स्वतन्त्र भएको महसुस पनि गरेँ। फाप्लुको कोठा पनि सबैभन्दा माथिकै तल्लामा थियो। उज्यालो र न्यानो पनि थियो। घरबेटी पासाङ शेर्पा ट्रेकिङको काम गर्थे। उनका 4 जना छोराछोरी थिए। उनीहरू दिउँसो स्कुल जान्थे। त्यसैले घरबेटीले आफ्ना छोराछोरी पढाइदिन भने पैसा पनि दिने भए। मेरो व्यस्तता अलिक बढ्यो। खाना बनाउने, लुगा धुने र केटाकेटी पढाउने व्यस्त हुन थालेपछि मनमा पिरोलो हुन पनि कम भयो। निराशा पनि हट्दै गयो। नजिकैको अस्पतालले औषधि सित्तैमा दिन्थ्यो। मेरो घाउ पनि चिसोको कारण अलि निको जस्तो भएको थियो। खुसी बढेको थियो अलिकति। घरबेटी आमाले कहिले ढिँडो कहिले उसिनेको आलु दिनुहुन्थ्यो। दिनभरि कोठामै बस्ने। केटाकेटी विद्यालयबाट फर्केपछि एकछिन उनीहरूसँग पनि खेल्थेँ अनि पढाउन थाल्थेँ। सबैभन्दा ठुली छोरी विगत 5 वर्षदेखि एक कक्षामा पढिरहेकी रहेछन्। माइली 5मा र एक छोरा 3मा पढ्थे। सानो चाहिँ पढ्ने उमेर भएको थिएन। केटाकेटी पढाए बापत दिउँसोको खाजा त्यही दिन थालिन्। बारीभरि लट्रम्म फलेका स्याउ प्रशस्त खान पाउँथे। दाउरा बाल्न छुट थियो। घरभाडा पनि दिनु पर्दैन भनेका थिए। आलु र अन्य तरकारी पनि किन्नु नपर्ने भएको थियो। फाप्लुको त्यस घरमा करिब 2 वर्ष जति बसियो। अफिस टाढा भयो भन्दै झाजीले फेरि सल्लेरीमै कोठा सारे। तर फाप्लुका गाउँलेले त्यहाँसम्म पनि तरकारी र स्याउ पुर्याइदिन्थे। म त कहिलेकाहीँ खानाकै साटो स्याउ खान्थेँ। कोठा सरेपछि अलि न्यास्रो लागिरहेको थियो। त्यसैबीच झाजीकै अफिसमा काम गर्ने एकजना सरले विवाह गरेर परिवार त्यतै ल्याए। उनको परिवारसँग मेरो मित्रता बढ्यो। उनले मलाई धेरै कुरा पनि सिकाएकी छन्। हामी दुवै परिवार कहिलेकाहीँ साँझको खाना खाएपछि भिडियो हेर्न जान्थ्यौँ। म त केही बुझ्दिनथेँ, तैपनि उहाँहरूसँग जान मन लाग्थ्यो। सोलुमा बस्दा स्थानीय महिलाहरूबाट स्वेटर, पन्जा, मोजा र टोपी आदि बुन्न सिकेँ। अलिअलि कमाइ पनि हुन्थ्यो। कमाइभन्दा पनि समय बिताउने राम्रो बाटो भएको थियो। त्यसपछि फेरि कोठा सर्नुपर्ने भयो। त्यहाँबाट कान्छी शेर्पाका कोठा सरियो। त्यहाँ हिटर बाल्नुपर्ने रहेछ खाना पकाउन। दाउराको झन्झट हट्यो। त्यस घरमा पुगेपछि फेरि केटाकेटी पढाउन प्रस्ताव आयो। करिब 12 जना जति केटाकेटी ट्युसन पढ्ने भए। त्यस बापत 1000 जति पैसा पनि आउने भयो। तर त्यो पैसा मेरो हातमा कहिल्यै परेन। झाजीले सबै दारूमै उडाएर सक्थे। 5 कक्षामा 5 विषयमा फेल भएकी एउटी विद्यार्थीले मैले ट्युसन पढाएपछि कक्षामा प्रथम भएछन्। शिक्षक समेत आश्चर्यचकित भएछन्। शिक्षकले सोधखोज गर्दा विद्यार्थीले मेरो नाम लिएछन्। उनको नाम डोल्मा तामाङ थियो। त्यसपछि मलाई विद्यालयमा बोलायो। म गएँ। त्यहाँ मेरो शैक्षिक योग्यताको बारेमा सोधियो। मैले 7 कक्षा पास भन्दा सबै आश्चर्यचकित भए। 5 कक्षाको विद्यार्थीलाई कसरी पढाउन सक्नुभयो त? एकजनाले सोध्नुभयो। मैले पनि त त्यही पुस्तक पढेको हो, मैले सोझो जवाफ दिएँ। विद्यार्थीले मैले माया गरेर पढाएको भनी शिक्षकहरूसँग कुरा समेत गरेकी रहेछन्। हामीले त तपाईँलाई पनि यही विद्यालयमा शिक्षक बनाउने सोच राखेका थियौँ, एकजना शिक्षकले भने, तर तपाईँको योग्यता पो कम रहेछ, अर्कोले पूर्ण गरे। त्यहाँ शिक्षकहरूले प्राइभेट एसएलसी दिन मिल्ने जानकारी दिए। त्यसका प्रक्रिया पनि बताइदिए। अत्यन्तै खुसी हुँदै कोठा फर्केँ। झाजीले मलाई पढ्ने अनुमति देलान् कि नदेलान् भन्ने कुरामै म अल्झिरहेँ निकै बेर। उनलाई कसरी यो सबै कुरा भन्ने सोच्न थालेँ।
मैले ट्युसन पढाउने केटाकेटीले हल्ला फिजाएछन्, मिसले पनि पढ्ने रे, हामी कोही पनि दुःख दिँदैनौँ। उनीहरू मलाई भन्थे, हजुरले हामीलाई पनि पढाउनु होला है। म हुन्छ वा हुँदैन दुवै भन्न सक्ने स्थितिमा थिएन। झाजीको समर्थन र सहयोग मूल कुरा थियो। उनलाई कसैले यसबारे सहमत गराइदिए हुन्थ्यो भन्ने लाग्थ्यो, तर मलाई कसले सहयोग गर्न सक्थ्यो र। त्यसबेला सोलुमा कलेज खुल्ने तयारी पनि चलिरहेको थियो। यसै क्रममा त्यहाँ विभिन्न मानिसहरू आइरहेका देखिन्थे। अर्घाखाँचीबाट तारक रायमाझी पनि त्यहाँ आउनुभएको रहेछ। उहाँकी बहिनीसँग म स्कुल आउने जाने गर्थ्यौँ। उहाँ मेरो दाईको साथी हुनुहुन्थ्यो। उहाँलाई सोलुमा भेट्दा आफ्नै अभिभावक भेटे जस्तो भयो। मैले उहाँलाई सबै कुरा बताएँ। उहाँले झाजीलाई सम्झाउनु भयो। त्यसपछि झाजी मलाई पढाउन सहमत हुनुभयो। अब झाजी मलाई पढाउन राजी भए। जब झाजी मलाई पढाउन राजी भए मेरा आँखा हर्षका आँसुले भरिएर आए। सोलुमा 2 वर्ष बसुन्जेल म खुसी भएको एक मात्र क्षण थियो त्यो। आशाको दियो मनमा जल्यो। तर एसएलसीको रजिस्ट्रेसन फर्म भर्ने दिन नआउँदै हामीले महोत्तरी जानुपर्ने भयो। खरी खोलामा पढाउने देवरको बिहे आएछ। हामी तिनैजना सोलुबाट लगातार 5 दिनको यात्रा सकेर महोत्तरी पुग्यौँ। सोलु जानु अघि घरमा गरिने व्यवहार फेरि दोहोरिन थाल्यो। छोएको कसैले नखाने, भान्सामा छिर्न प्रतिबन्ध, खाना बाहिरै बसेर खानुपर्ने आदि आदि। झगडा भने पहिलेभन्दा कम हुन्थ्यो। त्यहाँको भाषा भने केही बुझ्न थालेकी थिएँ। घरमा बसुन्जेल मेरो हरेक दिन भाँडा माझ्ने, सबैका कपडा धुने, घरको सरसफाइ गर्ने, घर बाहिरको सबै भित्रको चाहिँ जान मिल्ने ठाउँसम्म मात्र जस्ता कामहरूले बित्थ्यो। महिला खेतमा जानु हुँदैन भन्ने चलन रहेछ, तर म त घरका केटाकेटीसँगै खेतमा पनि पुग्थेँ। त्यति बेला झाजीकी जेठी श्रीमतीले अर्की छोरी पाएको कुरामा हल्लीखल्ली भइरहेको रहेछ। झाजीले त्यो बच्ची आफ्नो नभएको भन्दै थिए। दिदीलाई घरभित्र पस्न दिन नहुने कुराहरू पनि चल्दै थिए। पोइलो गएछ, आनन्दै भयो, झाजी बोले। हामी सोलु गएदेखि नै दिदी घरमा आएकी रहेनछिन्, त्यसैले त्यो छोरी झाजीको नहुने निश्चितै थियो। तर झाजीका तर्फकी एउटी छोरी त दिदीसँगै थिए। ससुराले दिदीको माइत गएर छोरी ल्याउनु भयो र मेरो काखमा राखिदिनु भयो। अब झाजीका दुवै छोराछोरी मेरो जिम्मेवारीमा आए। छरछिमेकका महिलाले मलाई एकान्तमा भेट्दा एउटा भए पनि बच्चा जन्माउनु पर्ने सल्लाह दिन्थे, तर मैले मानिनँ। मेरो बच्चा भयो भने छोराछोरीले दुःख पाउँछन्, ती केटाकेटी मेरै कारणले तुरा जस्ता भएका हुन् भन्ने जस्तो लाग्थ्यो। दिदीले घर नफर्कनुको कारण पनि मै हुँ भन्ठान्थे। आफ्नै आमा बाबु हुँदा समेत तुरो जस्तो जीवन बिताउन कति गाह्रो हुन्थ्यो, त्यो मैले राम्रोसँग बुझेकी थिएँ। केटाकेटीमाथि त्यो अन्याय हुन दिन्न भनेर मैले बच्चा नजन्माउने निर्णय गरेँ। बस्दै जाँदा मेरो कामको क्षेत्र पनि अलिक फराकिलो बन्न थाल्यो। खाना खाएपछि सबैले खाएको भाँडा उठाउनु, माझ्नु, भान्सा कोठा गोबरले लिपपोत गर्नु मेरो काम थियो। लुगा धुनु त छँदै थियो। दुईजना देवरले पर्दैन भने पनि म उनीहरूका लुगा पनि धोइदिन्थेँ। ससुराका लुगा आदरपूर्वक धुन्थेँ। उहाँ अलिक पाको पनि हुनुहुन्थ्यो, त्यसैले ससुराले कहिलेकाहीँ बजारबाट फर्कँदा केटाकेटीका लागि ल्याएको मिठाई मलाई पनि दिनुहुन्थ्यो। उहाँको यस्तो व्यवहारमा मैले कहिले नपाएको बुवाको माया पाउँथेँ। मन खुसी हुन्थ्यो।